दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारहरूको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ पुरा समाचार। सरकार विरुद्ध चर्कियो आन्दोलन, बालुवाटार अगाडि तनावग्रस्त। आज फेरि यसरी चर्कियो आन्दोलन। बालुवाटारभित्र बम फाल्न खोजेपछि भटाभट गोली चल्यो। प्रधानमन्त्री र मन्त्रीहरूको भयो भागाभाग, युवाहरूले दिए कडा चेतावनी। प्रचण्डको आशीर्वादको कारण भरत शाहको सङ्कट तत्काललाई टर्यो। प्रचण्ड भन्दा धेरै राम्रो काम गर्छौँ, काङ्ग्रेस एमाले मिलेर उत्कृष्ट काम गरेर देखाउँछौँ। भारतको बिहारमा नेपाली तीर्थयात्री सवार बस दुर्घटना, 30 भन्दा बढी घाइते, यसको पुरा जानकारी। सुनकोशी दुर्घटना, खसेको गाडी भेटियो तर सवारी यात्रीको छैन अत्तो पत्तो। दोरम्बा पहिरो अपडेट, 6 जनाको मृत्यु, 4 जना बेपत्ता। यी हुन् दोरम्बा पहिरोमा ज्यान गुमाउने 6 जना र 4 जना बेपत्ता। भारतको बिहार राज्यमा 43 जना नेपाली तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा यति धेरै घाइते, 8 जनाको अवस्था गम्भीर। काङ्ग्रेसमा भागभण्डाको काँडो, आफैले थालेको 60-40 परम्परा, देउवालाई घाँडो। जीवी राईको विषयमा बेलैमा थाहा पाउन नसक्नु मेरो कमजोरी भयो, रवि लामिछाने। सामाजिक सुरक्षा भत्तामा राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने सरकारको निर्णयमाथि सर्वोच्चले लगायो अंकुश। झन्डै 4 करोड बराबर मूल्यको कोकिनसहित विदेशी नागरिक पक्राउ। परराष्ट्र मन्त्री आजलाई गरिएको भारतीय ट्रिटमा के छ त यस्तो रहस्य? र डेडिकेटेड र ट्रङ्क लाइन बक्यौदाबारे निर्णय लिन लेखा समितिको बैठक बस्दै। प्रचण्ड धोका खान तयार हुनुभयो, ओलीजीले धोका दिनुभयो, रामनारायण बिडारी। कुलमान घिसिङमाथि छानबिन गर्न सरकारले निर्देशन दिने तयारीमा लेखा समिति, सरकारले कारवाही गर्ला त कुलमानलाई? प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङमाथि छानबिन गर्न निर्देशन दिने तयारी थालेको छ। आइतबार 1 बजे लेखा समितिको बैठक बस्दैछ। स्रोतका अनुसार नेपाली काङ्ग्रेसका सांसदहरूले माने कुलमानमाथि छानबिनका लागि सरकारलाई निर्देशन दिने तयारी छ। सभापति ऋषिकेश पोखरेलले अघिल्लो बैठकमा नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई लेखी पठाउने निर्णय गर्ने तयारी गरेको थियो। तर सांसदहरूले हतारमा कुनै निर्णय नगरौँ भनेपछि उनी ब्याक भएका थिए। उद्योगी र प्राधिकरणबीच चलिरहेको डेडिकेटेड फिडर लाइन र ट्रङ्क लाइनको बक्यौदा विवादमा लेखा समितिले निकास दिने भन्दै छलफल गरिरहेको छ। ट्रान्सफर्मर खरिदको विषयमा छानबिन गर्न तयारी छ। ऊर्जा मन्त्रीले समेत आफैले प्रस्ताव लैजानुभन्दा लेखा समितिले पठायो भने मन्त्री परिषदको निर्णय गर्न सजिलो हुने बताएपछि नयाँ रणनीति बनेको स्रोतले भन्यो। नेपाली काङ्ग्रेसका सांसदहरूले साथ दिने भने आजै निर्णय हुने जिकिर गरिएको छ। लेखा समितिले उद्योग र प्राधिकरणसँग छुट्टा छुट्टै राखेर छलफल गरेको थियो। त्यसपछि एकै ठाउँमा राखेर पनि छलफल गरेको बताइएको छ। छलफलको क्रममा लेखा समितिका सभापति कुलमान र प्राधिकरणमाथि खनिएका थिए। उनले प्राधिकरणले कागजी नाफा कमाएको समेत बताएका थिए। उद्योगीहरूले फर्जी बिल भएको भन्दै तिर्न अस्वीकार गर्दै आइराखेका छन्। उनीहरूले टाइम्स अफ डे मिटरिङ TOD को डेटा मागिरहेका छन्। उनीहरूले लोड प्रोफाइलिङको डेटा दिए मात्रै बक्यौदा तिर्ने बताउँदै आएका छन्। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले भने TOD मिटरको डेटा दिएको दावी गर्दै आएका छन्। लेखा समितिका सभापतिले 22 अर्ब 24 करोड रुपियाँ बक्यौदा मध्ये 16 अर्ब रुपियाँ छुट दिएको भन्दै छानबिन हुनुपर्ने बताउँदै आएका छन्। सरकारले 6 अर्ब 60 करोड रुपियाँ बक्यौदा उठाउन निर्देशन दिएको भन्दै प्राधिकरणले उद्योगीहरूलाई पत्राचार गरेको थियो। कसले दियो त 22 अर्ब भएको कुरालाई 16 अर्ब छुट भनेर पनि आवाज उठेको छ। नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धोका खान तयार भएपछि मात्रै केपी शर्मा ओलीले धोका दिएको बताएका छन्। आइतबार नेपाली रेडियो नेटवर्कको नेपाली बसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले ओलीले धोका दिन्छन् भन्ने जानी जानी प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन तोडेको बताएका नेता बिडारीले काङ्ग्रेससँगको गठबन्धन तोड्नु मेरो कमजोरी भयो भनेर पार्टी बैठकमा आफूसँग व्यक्तिगत रूपमा पनि प्रचण्डले पटक पटक भनेको बताए। धोका खान जो तयार हुन्छ उसले धोका खान्छ। प्रचण्ड हाम्रो अध्यक्षज्यू धोका खान तयार हुनुभयो, ओलीजीले धोका दिनुहुन्छ भनेर हामीलाई 2 वर्ष अगाडि नै पढाउनु भएको थियो। त्यसकारणले प्रचण्डले भनिसक्नुभयो भने काङ्ग्रेसको गठबन्धन तोडेर अन्तिम अवस्थामा एमालेसँग गठबन्धन गर्नु मेरो कमजोरी भयो भनेर प्रचण्डले बैठकमा हामी व्यक्तिगत छलफलमा भन्नुभएको छ। उनले भने कहिलेकाहीँ अरूलाई चकमा खुवाउँछु भन्दै आफै खाइन्छ। अब ओलीजीले धुर्ताई मैले बुझिन भन्नुहुन्छ, त्यति किन नबुझेको त, त्यो त लाटाले पनि बुझेको छ। पहिला के गर्नुभएको थियो, अहिले राजनीतिज्ञहरूले राजनीतिक भनेको कुटिल चाल भन्ने बुझेको बताउँदै उनले त्यसमा आफ्नो फरक मत रहेको बताए। नेता बिडारीले राजनीतिलाई राज्यको जनताको हितको निमित्त गरिने नीतिको संज्ञा दिएका छन्। झण्डै 4 करोड मूल्य बराबरको लागु औषध कोकिनसहित प्रहरीले एक विदेशी नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा आइभोरी कास्टेका नागरिक भम्बरा कोन रहेको जनाइएको छ। उनको साथबाट 1 किलो 88 ग्राम कोकिन फेला परेको लागु औषध नियन्त्रण ब्युरोको सूचना अधिकारी प्रेमबहादुर साईले आइतबार जानकारी दिए। गत भदौ 3 गते कतार एयरलाइन्सको उडानद्वारा नेपाल आएका उनलाई कोकिनका 59वटा क्याप्सुलसहित जिल्ला राजधानीको ठमेल ज्याठा स्थित एक होटलबाट पक्राउ गरेको हो। उक्त कोकिनका क्याप्सुलहरू निजले खेलौनाभित्र लुकाएर राखेको अवस्थामा बरामद भएको उनको भनाइ छ। अभियुक्त उक्त क्याप्सुलहरू नाइजेरियाबाट निलेर इथोपियाबाट दोहा हुँदै काठमाडौँ आएको प्रारम्भिक अनुसन्धानको क्रममा खुलेको प्रहरीले जनाएको छ। निज उप लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइने ब्युरोले जानकारी दिएको छ। उता रामेछापको दोरम्बाको सोइलुङ गाउँपालिका वडा नम्बर 3 मा गैराती पहिरोले 3 घर पुरिँदा 6 जनाको मृत्यु भएको छ। पहिरोले 4 जना हराइरहेका छन् भने 1 जना बालिकाको अवस्था गम्भीर छ। जिल्ला प्रहरी कार्यालयका अनुसार वडा नम्बर 3 मा खसेको पहिरोमा परी 30 वर्षीय चण्डिका श्रेष्ठ र उनका 18 महिनाको छोरा आयुष, 57 वर्षीय उर्मिला पहरी, 30 वर्षीय सन्दीप पहरी, 11 वर्षका सन्तोष पहरी र 14 वर्षका विज्ञान पहरीको मृत्यु भएको छ। 11 वर्षीय अन्जना श्रेष्ठ घाइते भएकी छन्। उनको कम्मर भन्दा मुनिको भाग चलेको छैन। पहिरोमा परी 75 वर्षीय फड्की पहरी, 55 वर्षीय काले पहरी, 54 वर्षीय झ्याउकिरी पहरी, 23 वर्षीय बिन्दा पहरी हराइरहेको प्रहरीले जानकारी दिएको छ। गाउँपालिकाका उपाध्यक्ष खमला थापा मगरले दिएको जानकारी अनुसार शनिबार पहिरो खसेको हो। पहिरो खसेको थाहा पाउन साथ स्थानीय प्रहरी र नेपाली सेनाका जवान उद्धार र खोजीमा जुटेको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी नायक उपरीक्षक प्रदीप कुमार सिंहले जानकारी दिए। पहिरोले वडा नम्बर 2 र 3 को सिमाना भएर बग्ने खोलाको पक्की पुल पनि बगाएको छ। लेदोसहितको पहिरोले दोई गाउँ खोलाको पुल बगाएको छ। गत वर्ष निर्माण सम्पन्न भएको पुल करिब 3 करोड लागतमा तयार भएको दोरम्बा सोइलुङ गाउँपालिका वडा नम्बर 3 का सदस्य लालबहादुर थापा मगरले जानकारी दिनुभएको छ। उता सर्वोच्च अदालतले सामाजिक सुरक्षा भत्ता लिनका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशहरू मनोज कुमार शर्मा र तिलक प्रसाद श्रेष्ठको इजलासले शुक्रबार अन्तरिम आदेश जारी गर्दै सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र आवश्यक नपर्ने आदेश दिएका हुन्। सर्वोच्चको सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेका अनुसार यो मुद्दाको किनारा नलाग्दासम्म सामाजिक सुरक्षा भत्ता लागि राष्ट्रिय परिचय पत्र आवश्यक पर्ने विषय कार्यान्वयन नगर्न आदेश दिएको छ। यसअघि असार 30 गते न्यायाधीश विनोद शर्मा इजलासले यसबारे कारण देखाउ आदेश वा अन्तरिम आदेश जारी गरेका थिए। अधिवक्ता रामबहादुर राउत सहित दुईजनाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार र गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मन्त्रालय सिंहदरबारलाई विपक्षी बनाएर सर्वोच्चमा असार 28 गते रिट दर्ता गरेका थिए। सरकारले सामाजिक सुरक्षा भत्ता लिन लगायतका अन्य सेवामा पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि जिल्ला प्रशासन कार्यालयमा भिड लागेको थियो। सरकारले साउन 1 गतेबाट लागू हुने गरी पहिलो चरणमा 28 जिल्लामा सामाजिक सुरक्षा नवीकरण गर्न राष्ट्रिय परिचय पत्र चाहिने निर्णय गरेको थियो। जेठ 25 गते उक्त निर्णय कार्यान्वयन गर्न राष्ट्रिय पञ्जीकरण विभागले सूचना जारी गरेको थियो। उता उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले वर्तमान सरकारले अगाडिको सरकारको भन्दा उत्कृष्ट काम गरेर देखाउने बताएका छन्। त्यसका लागि योजना अनुसार काम अगाडि बढाइरहेको बताएका छन्। आइतबार वर्तमान अवस्थामा आपूर्ति व्यवस्था र उपभोक्ता अधिकार विषयमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री सिंहले यस्तो बताएका हुन्। प्रचण्डले नेतृत्व लगायतका यसैका सरकार भन्दा राम्रो काम गर्ने बताउँदै उनले भने, वर्तमान सरकार काङ्ग्रेस, एमाले लगायत अरू दलहरू मिलेर बनेको सुशासनदेखि हरेक कुरामा राम्रो गरिरहेको छ। अझै अगाडिको सरकारको अवस्था भन्दा धेरै राम्रो सुधार गर्नका लागि काम अगाडि बढाउँदैछ। उनले उपभोक्ताको जीवन सहज गर्न बजारमा देखिएको आपूर्ति सिस्टममा देखिएका कमी कमजोरीलाई हटाउनु पर्ने धारणा व्यक्त गरे। उनले बजारमा देखिएका समस्यालाई सरकारले समाधान गर्नेमा आफू विश्वस्त रहेको जानकारी दिएका छन्। नेपालबाट तीर्थयात्री बोकेर भारतको देवघर जाँदै गरेको नेपाली नम्बर प्लेट भएको ना 7 ख 6440 नम्बरको बस समस्तीपुरको मिश्री घरारी थान क्षेत्रमा राष्ट्रिय राजमार्ग 28 मा दुर्घटना भएको छ। उक्त घटनामा बसमा सवार 25 जना भन्दा बढी तीर्थयात्री घाइते भएका छन्। त्यसमा 3 जना गम्भीर घाइते भएको जनाइएको छ।
त्यस्तै नेपाली कांग्रेसको जति लामो इतिहास छ त्यही भित्रको गुटको पनि उस्तै लामो इतिहास छ। 2006 साल चैत्र 27 मा नेपाल राष्ट्रिय कांग्रेस र नेपाल प्रजातान्त्रिक कांग्रेसको एकीकरणबाट बनेको कांग्रेस अहिले 15औं महाधिवेशन नजिक आइपुग्दा उपगुट र गुटमा जेरिन पुगेको छ। गुटबन्दीको किचलोमा फस्दै आएको कांग्रेसको नेतृत्व शेरबहादुर देउवाले गरिरहेका छन्, जसको कारक उनी आफै हुन्। नेपालको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी भएको दावी गर्ने कांग्रेसलाई देउवाले त्यही अनुसार ड्राइभ गर्न नसकेको कुरा कतै लुकेको छैन। प्रतिपक्षमा पुग्दा पार्टीभित्रको विवाद साम्य हुने कांग्रेसमा सत्तामा उक्लिएपछि सुरु भइजान्छ भागबण्डाको रोइलो। अहिले एमाले मिलेर कांग्रेस संघदेखि प्रदेशसम्म सरकारमा फर्किएको छ। कांग्रेस सत्तामा फर्किएपछि मन्त्री राजदूतदेखि विभिन्न राजनीतिक नियुक्तिको विषयमा गुटगत भेला चलिरहेको छ। गुटगत किचलोकै कारणले कांग्रेसले कति प्रदेशमा मन्त्रीको नाम समेत दिन सकेको छैन। कांग्रेसले खुलेआम नै फरक पार्टी चाहिँ गुटको अभ्यास गर्दै आएको छ। अहिले संस्थापन इतर समूहका नेतृत्व डाक्टर शेखर कोइरालाले गर्दै आएका छन्। उनी 14औं महाधिवेशनमा सभापति देउवासँग पराजित भएका थिए। कोइरालाले इतर समूहको नेतृत्व गर्दा उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, सहमहामन्त्री जीवन परियार, बद्री पाण्डे खुलेरै गुटको भेलामा जान्छन्। महामन्त्री थापालाई अर्को महामन्त्री विश्वप्रकाश शर्माले खुलेर समर्थन गरिरहेका छन्। महाधिवेशनमा कांग्रेसमा गगन विश्वको उदय भएपछि अब कांग्रेसमा गुटबन्दी अन्त्य भएको घोषणा गरिएको थियो। तर अहिले पार्टीभित्रको आन्तरिक किचलो पर्न साथ महामन्त्री थापा गुटको भेलामा जानुले आफ्नै बोलीमा टिक्न नसकेको प्रष्ट हुन्छ। महामन्त्री द्वयको भाषण र दुवैमा आउने प्रतिवेदनमा गुटबन्दीको विपक्षमा हुन्छ, तर भनाइ र गराइमा मेल नखाएको भन्दै उनीहरूको चर्को आलोचना हुने गरेको छ। यद्यपि अर्का महामन्त्री शर्माले गगनलाई समर्थन गरे पनि अहिलेसम्म भेलामा पनि गएका छैनन्। तर थापा शर्मा कांग्रेसको महामन्त्री निर्वाचित भएर आउँदा देखिएको नेता कार्यकर्ताको आशा भने निराशामा परिणत भएको छ। इतर पक्षमा पनि आगामी निर्वाचनमा कोइरालाले आफै सभापति लड्ने घोषणा गरेपछि गगनले शर्मा र प्रदीप पौडेलको साथ लिएर नयाँ समीकरण बनाउने सम्मको चर्चा कांग्रेस विरुद्धमा छ। त्यही रणनीति अनुसार गगन अहिले नेताहरूको भेटघाटमा व्यस्त छन्। त्यही रणनीति अनुसार इतर पक्षमा बलियो प्रभाव राख्न सक्ने नेता चन्द्र भण्डारीको निवासमा गत साता पुगेका थिए। कांग्रेस बाहेक एमाले माओवादी हुँदा नयाँ आएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि पूर्ण रूपमा नेतृत्वसँग प्रतिस्पर्धा गर्न पाइँदैन। एमालेको दशौं महाधिवेशनमा केपी शर्मा ओलीसँग भिडेका भीमराव अहिले धकेलिएर फर्किन नसक्ने ठाउँमा पुगेका छन्। माओवादी पनि प्रचण्डसँग प्रतिस्पर्धा गर्न खोज्ने टिकेको विगत छैन। आफूलाई नयाँ लोकतान्त्रिक पार्टी भएको दावी गर्ने रासोपामा पनि महामन्त्री मुकुल ढकालको नेतृत्वको आलोचना गर्दै फरक मत ल्याएपछि कारबाहीमा परेका छन्। तर कांग्रेसले भने कारबाहीको डन्डा चल्दैन। कांग्रेसमा अहिले इतर समूह पक्षले संस्थापन पक्षसँग 60-40 को भागभण्डा खोज्दै आएको छ। यो परम्परा सुरुवातकर्ता अहिलेका पार्टी सभापति देउवा नै हुन्। देउवाले पार्टीभित्रको आन्तरिक द्वन्द्वपछि 2059 सालमा पार्टी विभाजन गरेर नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टी गठन गरेका थिए। त्यतिबेला देउवालाई गोपालमान श्रेष्ठ, विजय कुमार गच्छदार, पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, विमलेन्द्र निधि, बालकृष्ण खाँड, प्रकाश महत, मिनेन्द्र रिजाल लगायतका नेताहरूले साथ दिएका थिए। 2059 सालमा कांग्रेस फुटाउन देउवालाई साथ दिने यी नेताहरू अहिले पनि देउवाको यस म्यान पर्छन्। पार्टी फुटाएको 5 वर्षपछि गिरिजाप्रसाद कोइरालाले नै सभापति मानेर 2064 सालमा पार्टी एकीकरणमा देउवा आएका थिए। देउवासँग एकताका लागि गिरिजाप्रसादले अपनाएको 60-40 को फर्मुला अहिले पनि कायम रहेको राजनीतिक विश्लेषक पुरुषोत्तम दाहालले बताएका छन्।